बोल्यो नि भात खाने बेलामा यो हाम्रो बाबाको साह्रै विकृति हो। यो लाबर कसले पोल्यो चुलामा? राँगाको मान्छे छ हौ, राँगाको। मान्छे भात खाने अहिले?
तपाईँहरूको उँधो झरेको चार गाडी झरेको कतिको चाल्यो 20को होइन, त्यहाँ लाउनु पर्छ।
अन्त
ठिकै छ, लोकल चाना चाहिँ मिठो लाग्छ मलाई। भयो हो।
त्यसो
अब जान्छु म विदेश।
ल तपाईँ पनि बारीमा आउनु, पानी पनि आउनु, के हुन्छ?
यस्तै हुन्छ र बाहिर निस्किनु त म।
अनि यो घाँस चाहिँ काम लाग्दैन अब?
यो त्यत्तिको झार खाँदैन कि
खाँदैन? यो चाहिँ गोडाइ मात्रै।
त्यो खान्छ निस्किन्छ। यी मल हुन्छ नि
ए अम्लिसोलाई।
खास चाहिँ यो फाँडेर चाहिँ यसको खेतपात लगाइराख्नु पर्ने हो नि त। तर हाम्रो चलन चाहिँ घरतिर लाने अनि झार जङ्गल नकुहेपछि त्यहाँ चाहिँ फेरि खिच्दो रहेछ क्या यो ऊहरू।
हजुर। ए ए अँ उयो
अब जान्छु म विदेश।
मेहनतै अनि खेलिसक्नु भएको छैन त पोहोर त सबै छुट्याएको छ त यहाँ त त्यति नै छैन त।
ले। 3 15
विद्यालय
1 2 3 4 5 6।
यो त ऊ हो नि हौ, शनिबार होइन लास्ट यहाँ शनिबार पनि
आज कति तारिक हो?
आज साधारण मात्रै हो, बिहिबार होइन आज 27 गते रहेछ, 11 तारिक 12 13 भोलि त ऊ पर्सि त ऊ पो हिँड्ने, शनिबार पो हिँड्ने रहेछ त उयो त।
को
उयो हाम्रो मन्ता
अन्त ए भन्त पर्सि नै हिँड्ने हो र।
13 सेप्टेम्बरको अब यसमा भएन मार्चमा होइन।
मासु चलाएको हट्टामा गइलेन है भाइ। यहाँ त हाम्रो
ए भनेको पढ्न जान आँटेको? ए भनेको वर्किङमा होइन?
वर्किङ
ए कति वर्षको भिसा दिएको?
एक वर्ष
उहाँ गएपछि 2 वर्ष एक्सटेन्ड गर्छ भने
गर्दै बस्नु पर्यो।
काम पनि गर्न पाइयो?
काम 6 महिना त गर्नु मिल्दैन अरे भनेपछि मार्च, तर गर्छ अरे, तर पक्रिन्छ होला नि त।
आन्टी कति भयो मेरो?
तैँले त राम्रै गर्छस् होला, किनभने यहीँ नै 2 वर्ष पढिसकेपछि
कुछ ज्यादा नहीं भयो। नराम्रो
त त्यता पुग्यो तराईपट्टि। अनि इन्टरभ्यू दिँदो रहेछ, त्यो इन्टरभ्यूमा पास गर्नु पऱ्यो। अनि त्यस पछाडि भनेको अब मेरो चाहिँ अब पेन्टिङको 6 महिनाको भिसा हेर्दो रहेछ, उनीहरूको हेर्दो रहेछ। अनि त्यस पछाडि चाहिँ अन्तिममा चाहिँ डिपोजिट गर्दो रहेछ। महिनाको 50,000 रुपियाँ पर्ने कि नेपाली होस्टेल फी 50,000 भन्दै थियो, 1 लाख। 1 लाख। त्यसमा अब राम्रो अब आइएल्ट्समा 7 पोइन्टहरू ल्याउनेले भने लगभग।
6,000 त्यो 6 लाख रुपियाँ लागिगयो होइन? अनि त्यस पछाडि
अनि त्यस पछाडि भनेको प्लेन भाडा कति हो त्यो जति लाग्छ त्यो।
प्लेन भाडा कति?
अनि होस्टेलको अब होस्टेल उ गर्दैन 6 महिना गर्नुपर्छ 3 लाख रुपियाँ, 9 लाख भयो वर्षको। त्यहाँदेखि उता चाहिँ
तपाईँको कुटुम्ब 12 लाख?
12-13 लाखको कुरा आएको थियो, तर त्यत्रो परेन फेरि। यता मेरो नानीको 26% स्कलरसिप हुन्छ त्यसले गर्दा सपोर्ट गरेर त्यता भएको।
ए
अनि यता के अरे होस्टेल नराख्ने कारण तापनि 1-2 महिना मात्रै राख्ने भन्ने कुरा आयो। त्यसले गर्दाखेरि
उहाँ बस्न आफै बस्न सस्तो पर्छ है। अरू पनि छ
अरू भनेको अब कन्सल्टेन्सीलाई
साथीहरू?
साथी एकजना छ, दुईजना बस्ने भनेको रहेछ। त्यसको त्यो साथीको साथी चाहिँ एक वर्ष अगाडि गएको छ, त्यसले मिलाइदिने भनेको त्यो एउटा।
ए ए
अनि अर्को भनेको यो हाम्रो त्यो नानीको साथी, तर एउटा समस्या भइरहेको छ, साथीको चाहिँ फेरि भिसा अहिलेसम्म लागेको छैन, किनभने उसको नाम टिपेर रहेछ फिल्ममा, त्यसमा चाहिँ आउँदैछ।
यहाँ प्याज टमाटर काटेर पनि हाल्नु पर्यो।
त्यसले गर्दा त्यसको कुरा पुऱ्याएर अब
6 महिना ब्याचलर हो नि।
सेकेन्ड इयर 2 वर्ष पछि पछि सकिन्छ। अब उता जान्छ, फेरि सुरु गर्छ।
सर्टिफिकेट राम्रै हुन्छ नि त।
खोर्सानी
भनेपछि एक वर्ष त्यो मात्रै भिसा दिनुपर्छ, तर 4 वर्ष त
सफा गर्नु पनि।
तर उनीहरूले अब भिजा एक वर्षको फेरि भिजा थप्नु पर्यो।
दिन्छ दिन्छ।
अब वर्ष दिनको
कोरियन भाषा चाहिँदो रहेछ।
कोरियन भाषा पढाएको छ। र अहिले कोरियन भाषा पनि पढ्दैन।
प्याज यो माथि माइतदेखि ल्याएको प्याज।
ए यो ए माइतबाट ल्याउनु जानुभएको थियो?
अँ
ए
अहिले यहाँ आएर बस्दैछ, काम गर्नुहुन्छ, 7 लाख रुपियाँ महिनाको त्यहाँ चाहिँ अफिसभित्र अहिले
सुरु नै गरेको
लगेको के भयो त अनि त्यो
त्यो पैसा त फिर्ता गर्नुपर्छ होला हौ पाँच
फिर्ता गरिदिन्छ अरे बेसम्पर्क।
गरिहाल्छ। पैसा पनि कमाउँदैन होइन,
त्यो मान्छेको अर्को जग्गा छ होला नि,
जग्गा त अनि कति
त्यो त्यसो होइन उसको
विदेशमा
पास हुँदैन भन्छ होइन
पास नहुने फेरि उनीहरूले गल्ती गरेपछि हुन्छ नि, अहिले हतासम्म फिर्ता भनेर छोडेको त्यो जग्गा हिलको पास हुँदैन होला, त्यो पनि पास
होइन भनेको त्यही बस पास चाहिँ बेचा पनि पास हुन्छ अहिले। अनि अस्ति बजार अस्तिको के छ
त्यही दुई दिनको रहेछ अरे, त्यो पनि
ए होइन रहेछ।
यता मिल बन्द, यता त्यो मिलको पनि फेरि दुई जग्गा
त्यो त अर्कै हो।
त्यो पनि पास हुन्छ होला। हो त्यो 10 वर्ष त्यसको लागि चाहिँ उनीहरूले यता तल।
यस्तै छ नि। नानी तलदेखि मुला ल्याउनु पर्छ नि अलि। लड्छ होला
जाङ्गे
लड्यो झन्डै लड्यो नि अनि। किन टलेको?
अहिले दुईजना दिदीहरू रेडी हुनुहुँदो रहेछ कि एकैजनालाई ल यहाँ बाइक आउँछ, बाइक।
ल आऊ आऊ साथी। हाम्रो नानी हेरेर हाँस्छ। अङ्कल अङ्कल हुनुहुन्न हौ।
के गर्यौ के गर्यौ चाङ्गे के गर्यौ, मैले हराएँ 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 भन दुईजना दिदी। तिमीलाई एउटा गीत गाउनु सिकाउँछ कि।
हजुर फुल भएको छ नानी हाँसी सँगै यिनीहरू त भाँचिरहेको है कान्छी, यहाँ त पनि ले त दस रस हालिदिन्छु। रस पनि टक्कै पिरो हुन्छ होला हौ।
एक भाइ पछि दिनुहुँदो रहेछ उनीहरूले।
50,000 अस्ति आउनु
डल्लोले खाँदैन।
लगाउँदैन।
जिउकै नाना खाने। ए बिना साह्रो पिरो छ होला उता तर। उयो कान्छी नानासँग बस्न न।
दुध अरे कतिवटा? दुई ठाउँ गणेश भाइलाई पनि
के खाएर
दुई ठाउँ
हामी भात खानु बसेको कि
एउटा दुईवटा तिन चारवटा बगेको छ।
दुध चिया?
आज कसो चिया पनि
हाँ?
होइन नि, के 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 खाने मनिँदैन
तिमी हात धोएको?
भोक छैन, सुगरमा मनिँदैन।
छिटो भात खाने भने हात धोएर बसिहाल्नु। मलाई यहाँ खोर्सानी मात्रै पोल्यो नि आज।
पैसा खाएको बस्नुपर्ने रे बडा 4.5 लाख आज फेरि वडामा कति बेला भ्याउनुहुन्छ? ए अहिले प्रायः 12 बजी। कसले 4.5 लाख?
पानी पनि छ
त्यो धेरै अगाडिको कुरो होला। 3-4। त्यस्तो चिजमा चाहिँ अनि आफूले चाहिँ पहाडे कागजमा व्यवस्था गर्ने हो।
कसले लाबर पोल्यो नि भात खाने बेलामा? यो हाम्रो बाबाको साह्रै पिसिती हो।
त्यहाँनिरकोमा छ त मण्डलकोमा 1 रुपियाँ ल्याएर ऊ हो हाम्रो पाइना।
यो लाबर कसले पोल्यो चुलामा? राँगाको मान्छे छ हौ, राँगाको मान्छे भात खाने अरे।
निकै हल्ला
तपाईँहरूको उँधो झरेको चार गाडी झरेको कतिको चाबी 20को होइन, त्यहाँ लाउनुपर्छ
निकै ठुलो टप्पो गरेरै
कति भयो?
ऊ हो सोनुको जितेको उपलब्ध।
हुन्छ खाने।
राजु बाबाले के सुनिरहेको थिएँ हौ त्यो वडा जाने बाटो
यो लाबर कसले पोल्यो चुलामा? राँगाको मान्छे छ हौ, राँगाको मान्छे भात खाने अरे।
तपाईँहरूको उँधो झरेको चार गाडी झरेको कतिको चाबी 20को होइन, त्यहाँ लाउनुपर्छ।
निकै ठुलो टप्पो गरेरै
कति भयो?
ऊ हो सोनुको जितेको उपलब्ध।
हुन्छ खाने।
राजु बाबाले के सुनिरहेको थिएँ हौ त्यो वडा जाने बाटो। घरि नहेर्नै भएन होइन।
सुपारी फाल्नुपर्ने हो।
अम्ली सुपारी, तपाईँको अम्ली सुपारी है
फर्की आएछ यता। जीवन चाहिँ यसरी चल्छ अरे नि त गाउँघरमा।
गाउँघरमा। यतै काट्ने हो आज?
यही फाल्ने, यो फाल्नु बितेको हो नि त।
ए ए हो, गोड्नु बितेको है।
यो अम्लिसो गोडेर मल हाल्नु पर्ने।
ए मल पनि हाल्नुपर्छ?
खै यो पाल चाहिँ हालौँ कि भन्दैछु।
मल चाहिँ के हाल्नु यसमा दाइ?
यसमा अब उही अहिले त युरिया डिएपी विकासे मल हाल्ने चलन निकालिहाल।
विकासे? विकासे मल। ए
पोहोर ठुलो झ्याङ थियो, यो साल मासिको यो झारले गर्दा
झारले नि। लु तपाईँ पनि बारीमा आउनु, पानी पनि आउनु, के हुन्छ?
यस्तै हुन्छ र बाहिर निस्किनु त म।
अनि यो घाँस चाहिँ काम लाग्दैन अब?
यो त्यत्तिको झार खाँदैन कि
खाँदैन? यो चाहिँ गोडाइ मात्रै।
त्यो खान्छ मिसिएको यी मल हुन्छ नि।
ए अम्लिसोलाई।
खास चाहिँ यो फाँडेर चाहिँ यसको खेतपात लगाइराख्नु पर्ने हो नि त। तर हाम्रो चलन चाहिँ घरतिर लाने अनि झार जङ्गल नकुहेपछि त्यहाँ चाहिँ फेरि खिच्दो रहेछ क्या यो ऊहरू।
हजुर। ए उयो कति छ खेती चाहिँ तपाईँको अम्लिसो खेती?
अम्लिसो खेती त मेरो थोरै नै हो, त्यस्तो खासै धेरै त छैन, तर त्यही थोरै पनि स्याहार गर्नु भ्याइँदैन।
ए हजुर, स्याहार गर्न गाह्रो भयो यो थोरै पनि।
पानी आउँछ।
हुन्छ मे।
ठिकै छ, लोकल चाना चाहिँ मिठो लाग्छ मलाई। भयो हो,
त्यसो।
च्याख्ला पनि छ यसमा।
सिबी ए मासु किन त गेब्री
नखाने
कसले गेब्री मासु खान्छ।
शाकाहारी हो नि त म,
खोर्सानी गडामा टोक्नु अरे।
अघि खाएको
हाम्रो बाबैको भाइरल आयो
मम्मी त्यता नजानु न।
यसले त के खान्छ? खान्छ होइन थोरै।
भयो होला।
ग्लास लिएर आऊ। पानी चाहिँ किन खानु हो? यहाँ चिसो पानी राख। अहिले घाँटी यो त यो म कुन चाहिँ हो? यो चियाको म ठक्क दिन्छु है म।
पानी पनि छ।
यो धेरै अगाडिको कुरो होला।
त्यस्तो चिजमा चाहिँ अनि आफूले चाहिँ पहाडे कागजमा व्यवस्था गर्ने हो।
उसले लाबर पोल्यो नि भात खाने बेलामा। यो हाम्रो बाबाको साह्रै विकृति हो।